न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। बहुविवाहलाई कानुनी मान्यता दिन लागेको भन्दै यतिखेर सरकारको चर्को आलोचना भइरहेको छ। विशेष गरी मुलुकी अपराध संहिता 2075 को दफा 175लाई संशोधन गरेर यतिखेर बहुविवाहलाई कानुनी रूपमै मान्यता दिन लागेको भन्दै सरकारको आलोचना भइरहेको हो। 2075 भाद्र 1बाट नेपालमा कार्यान्वयनमा आएको मुलुकी अपराध संहिता 2075 को दफा 175 को उपदफा 1ले विशेष गरी पुरुषले गर्ने बहुविवाहलाई पूर्णतया निषेध गरेको छ। तथापि नयाँ संशोधनमा दफा 175 को उपदफा 5मा क नम्बरको बुँदा थपेर विवाहित पुरुषले अर्की महिलासँग सम्बन्ध विस्तार गर्दा गर्भ रहे वा बच्चा जन्मिए दोस्रो विवाह कायम हुने गरी मुलुकी अपराध संहिताको धारा 175लाई संशोधन गर्न लागि हो। र दफा 175 को उपदफा 5 को कमा स्पष्ट के थपिएको छ भने उपदफा 5मा जुनसुकै कुरा लेखिएको भए तापनि वैवाहिक सम्बन्धबाट बच्चाको जन्म भइसकेको वा महिला गर्भवती रहेको भए बहुविवाहको कसुरमा सजाय भएको कारणले मात्र त्यस्तो विवाह बदर हुने छैन भनिएको छ। र यसलाई लैङ्गिक मैत्री भाषा प्रयोग गरी महिला वा पुरुष दुवैले बहुविवाह गर्न नहुने व्यवस्था कायम गर्न आवश्यक रहेको भन्दै दफा 175 को उपदफा 1मा रहेको विवाहित पुरुषले भन्ने शब्दहरूको सट्टा कुनै पनि विवाहित व्यक्तिले भन्ने शब्दहरू अहिलेको संशोधनमा राखिएको छ। दर्शकवृन्द, यो नयाँ खालको प्रावधानले पुरुषलाई बहुविवाह गर्नलाई कानुनी मान्यता दिएको भन्दै यतिखेर चर्को आलोचना भइरहेको छ। कतिपयले बहुविवाह भएको अवस्थामा अथवा विभिन्न कारणले पुरुषले दोस्रो विवाह गर्दा महिलाको पहिचान स्थापित हुन्न त्योभन्दा अगाडि विभिन्न दुःख पाउने गर्थे, त्यसलाई संशोधन गर्नका निमित्त अहिले यो शर्तसहितको बहुविवाहलाई मान्यता दिएको भन्नेहरू पनि छन्। आखिर के सरकारले बहुविवाहलाई कानुनी मान्यता दिएरै नयाँ खालको अभ्यास सुरु गर्न लागेको हो? यसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा नेपालको बेइज्जती हुने भन्ने खालका कुराहरू आइरहेको छ। विभिन्न विश्वका अन्य स्थापित मान्यताहरूले के भन्छ कि नेपालले यो खालको नयाँ कानुनी प्रावधान ल्याउँदा अन्तर्राष्ट्रिय स्तरमा नेपालको बेइज्जती हुने लगायत नेपालको घरेलु कानुनमा पनि यस अगाडि कहिले नभए अथवा यस अगाडि जुन खालको व्यवस्था अभ्यासमा आइरहेको थियो त्यसलाई उल्ट्याउन खोजिएको हो त आखिर के हो? यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग वरिष्ठ अधिवक्ता महिला अधिकारमी मीरा ढुङ्गाना प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मीराजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
ल, अब सरकारले के बहुविवाहलाई कानुनी मान्यता दिन लागेकै हो? यो संशोधन प्रस्तावले के भन्यो?
यो संशोधन प्रस्ताव अब वैवाहिक सम्बन्ध अथवा महिला गर्भवती भएको भए बहुविवाहको भएको कारण त्यस्तो विवाह बदर भनेर अहिले विवाह त बदरै हुन्थ्यो। त्यो पनि एकदमै महिला दुःख पाउनु घरबाट धेरै धेरै आन्दोलन पछि संशोधन हो। यो संशोधन फेरि अब यो संशोधनलाई फेरि पनि अवस्था जस्तो थियो त्यस्तै बनाएर लिएको अवस्थाहरू यसले गर्दा पुरुषहरूले जसबाट पनि बिहा पाउने हो चाहिँ पाउने भन्ने कुरा गर्न पाउने भन्ने यसबाट यसले चाहिँ एकदमै प्रतिगामी जुन लिएर त्यो काम
मिराजी, एकैछिन यहाँको आवाज हामीले त्यति राम्रोसँग स्पष्ट रूपमा बुझ्न सकिरहेका छैनौँ।
अगाडि प्रगतिशील हो।
उहाँसँग पुनः जोडेर कुराकानी गर्ने प्रयासमा छौँ। दर्शकवृन्द, यतिखेर दफा 175 को मुलुकी अपराध संहिता 2075 को दफा 175 मा बहुविवाह गर्न नहुने भन्ने प्रावधान छ र त्यसको उपदफा 1 मा अहिलेको मौजुदा कानुनमा विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन भन्ने प्रावधानको विवाहित पुरुषले भन्ने शब्दलाई कुनै पनि विवाहित व्यक्तिले भन्ने शब्दमा रूपान्तरण गरिएको छ। त्यसैगरी उपदफा 2 लाई पुरै झिकिएको छ अहिलेको संशोधन प्रस्तावमा। कानुन मन्त्रालयले प्रस्ताव गरेको यो संशोधनमा 2 मा यो मौजुदा कानुनमा कुनै पुरुष विवाहित हो भन्ने जानी जानी त्यस्तो पुरुषसँग कुनै महिलाले विवाह गर्नु हुँदैन भन्ने उपदफालाई झिकिएको छ। त्यसैगरी 3 मा उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखेको भए तापनि पति पत्नीले कानुन बमोजिम अंशबन्डा गरी भिन्न भएमा पुरुष वा महिलाले पुनः विवाह गर्न सक्नेछ भन्ने प्रावधानको 2 उपदफा 1 वा 2 भन्नेमा 2 चाहिँ हटाइएको छ। त्यसैगरी उपदफा 4 मा उपदफा 1 वा 2 भन्नेमा पनि 2 उपदफा हटाइएको छ, किनभने योभन्दा अगाडिको 2 उपदफा अहिलेको संशोधन प्रस्तावमा पुरै हटाइएको भएको कारणले। त्यसैगरी उपदफा 1 बमोजिमको विवाह स्वतः बदर हुनेछ भन्ने विषयमा 5 मा अर्को एउटा प्रावधान 5 मा क र ख थपिएको छ र उपदफा 5 को कमा के भनिएको छ भने विवादको विषय यही हो आदरणीय दर्शकवृन्द। उपदफा 5 को कमा के भनिएको छ भने उपदफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 1 उपदफा 5 मा के लेखिएको छ भने उपदफा 1 बमोजिमको विवाह स्वतः बदर हुनेछ भनिएको छ। उपदफा 1 मा जाने हो भने विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन भनिएको छ, जहाँ चाहिँ अहिलेको संशोधन प्रस्तावले विवाहित पुरुषको भन्ने शब्दावलीको सट्टामा कुनै पनि विवाहित व्यक्तिले भन्ने शब्दावली राखिएको छ। यो चाहिँ किन यसो राखिएको भन्ने तर्क कानुन मन्त्रालयको के छ भने लैङ्गिक मैत्री भाषा प्रयोग गरी महिला वा पुरुष दुवैले बहुविवाह गर्ने व्यवस्था कायम गर्न का कारणले गर्दाखेरि यो लैङ्गिक विभेद भयो, त्यसकारण महिलालाई पनि यसले समेट्छ भन्ने तर्क गरिएको छ। र उपदफा 5 को कमा जुनसुकै कुरा लेखिएको भए तापनि भनेको उपदफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि वैवाहिक सम्बन्धबाट बच्चाको जन्म भइसकेको वा महिला गर्भवती रहेको भए बहुविवाहको कसुरमा सजाय भएको कारणले मात्र त्यस्तो विवाह बदर हुने छैन भन्ने प्रावधानले शर्तसहितको बहुविवाहलाई मान्यता दिएको देखिन्छ यो संशोधन प्रस्तावले। यस विषयमा हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता त्यसै गरी महिला अधिकारकर्मी मीरा ढुङ्गानासँग। मीराजी, यो के छ? यो बहुविवाहलाई कानुनी मान्यता दिने गरी नै यो प्रस्ताव आएको हो त?
यस्तो कानुनहरू आउनु हुँदैन। यस्तो कानुन धेरै नै सङ्घर्षबाट बल्ल बल्ल त्यो बहुविवाह बदर हुने भनेर लिएर आएको कानुन हो। यस्तो कानुन आउनु हुँदैन। यस्तो प्रतिगामी खालको कानुन लिएर आउनु, जसले लिएर आउने त्यो मूल्य मान्यता हो, त्यो पितृसत्तात्मक सोच मूल्य मान्यताबाट आएको हो। र यसले चाहिँ आधाभन्दा बढी जनसङ्ख्या जुन चाहिँ महिलाको जनसङ्ख्या छ, ती महिलाहरूलाई चाहिँ नि अन्याय हुन्छ भन्ने कुरा चाहिँ नि बुद्ध हुन्छ।
तर यस अगाडि महिलालाई अर्को विवाह गर्न छुट दिएको, त्यसै गरी दोस्रो विवाह गर्दा महिलाले पहिचान नपाएको कारणले महिला नै धेरै पीडित भएको कारणले पछिल्लो 2075 भाद्र 1 बाट लागू भएको यो कानुनमा देखिएका गल्ती कमी कमजोरीलाई सच्याउनका निमित्त, विन विन हुनका निमित्त महिला पुरुष दुवैले जित्ने गरी आयो यो प्रावधान भन्ने कानुन मन्त्रालयको तर्क छ नि त वरिष्ठ अधिवक्ताज्यू।
कानुन मन्त्रालयले आफूलाई कहाँनिर अप्ठ्यारो परेको छ, कानुन मन्त्रालयको को व्यक्तिलाई आफूलाई कहाँनिर अप्ठ्यारो परेको छ, त्यो उसले चाहिँ नि खोल्न खोजेको हो भन्ने चाहिँ नि हामीलाई लाग्छ। उसका चाहिँ नि त्यस्ता धेरै लेखन क्यारे, त्यसको बिहा गर्दै गर्भवती बनाउँदै गरेका धेरै लेखन क्यारे। त्यसले गर्दा यस्तो प्रतिगामी खालको कानुनहरू लिएर आएको, यसले चाहिँ नि कसैको पनि हित गर्दैन।
तर वरिष्ठ अधिवक्ताज्यू सुन्नुहोस् त, अहिलेको मौजुदा कानुनमा दफा 175 मा बहुविवाह गर्न नहुने भन्ने प्रावधानको 1 नम्बर उपदफामा विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा भनेर जसरी विवाहित पुरुषलाई मात्र बाँध्ने काम भएको छ, यसलाई अहिलेको संशोधन प्रस्तावले कुनै पनि विवाहित व्यक्तिले भन्ने राखिएको छ।
हजुर,
विवाहित पुरुष भनेर यसरी कानुन बनाउँदै गर्दा र अहिलेसम्म 75 सालदेखि 82 सालसम्म अभ्यासमा आउँदै गर्दा महिलालाई दोस्रो विवाह गर्ने अवसर दिएको, पुरुषलाई बाँधेको र लैङ्गिक कोणबाट कानुन विभेदपूर्ण रहेको भन्ने खालको तर्क रहने गरेको छ नि त अहिले।
त्यस्तो रहिराखेको अवस्था थिएन। बहुविवाह गर्ने महिला पनि पुरुषलाई पनि सजाय गर्ने व्यवस्था छ। 1 वर्षदेखि 5 वर्षसम्म सजाय गर्ने व्यवस्था छ। दुवैलाई सजाय गर्ने व्यवस्था र दुवैले सजाय पाइराखेको।
तर हजुर मिराजी, मेरो आवाज सुनिरहनु भएको छ?
हजुर सुनिरहेको छु।
ल अब अलिकता छोटोमा सकाउँछ है त। अहिले 2001 दफा 175 को उपदफा 1 मा विवाहित पुरुष भन्ने शब्द राख्दै गर्दा यसले चाहिँ हेर्नुहोस् है, यसले चाहिँ के के कुराको अन्तर्राष्ट्रिय राष्ट्रिय कानुन मिचेको थियो भन्ने तर्क छ भने समानताको मौलिक हक भन्नुहुन्छ नि तपाईँहरू, सब्सटान्टिभ इक्वालिटी प्रिन्सिपल है, यो बुझ्नुहुन्छ तपाईँले। त्यसै गरी इक्वल प्रोटेक्सन बिफोर ल ICCPR को आर्टिकल 26 को विपरीत थियो यो प्रावधान। ड्यु प्रोसेस अफ डक्ट्रिन, स्वत अमान्य वा स्वत सम्बन्ध विच्छेदको व्यवस्थाको कानुनी सुनवाई बिना सजाय दिने प्रकृति थियो यो पुरुषलाई। त्यसै गरी anti discrimination norms in international law, यसको विरुद्धमा थियो यो, कम्पेरिटिभ जुरिस्प्रुडेन्सको खिलाफमा थियो। त्यसै गरी योभन्दा अगाडिका नजिरहरूको पनि खिलाफमा थियो भन्ने तर्क आउने गर्छ नि त। यसमा त तपाईँहरू अहिलेसम्म बोल्नु भएन। पुरुषलाई चाहिँ जे भयो नि भयो, अहिले महिलालाई भयो भनेपछि महिला अधिकार कर्मीहरू चर्को स्वर गरिरहेका छन् भन्ने आरोप तपाईँहरूलाई छ नि।
हजुर हामीलाई आरोप त्यो होइन, जसले कानुन ल्याउनु हो, जसले कानुन हो उहाँ चाहिँ पितृसत्तात्मक सोच मूल्य मान्यताबाट गाइडेड भइराख्नु भएको अवस्थाहरू छ। यो चाहिँ नि पुरुषले बिहा गर्नु हुँदैन भने महिलाले पनि बिहा गर्नु हुँदैन। विवाहित पुरुष छ भने जानी जानी महिलाले पनि बिहा गर्नु हुँदैन भन्ने कुरा पनि यहाँ छ।
ल
त्यो भएको हुनाले दुवैलाई सजायको व्यवस्था पनि छ। र अनि यदि बहुविवाह त्यसरी गरेको हो भने त्यो विवाह बदर हुन्छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण र त्यो त विवाह बदर पनि हुनुपर्छ।
हजुर, ल त्यसो भए अब के गर्नुहुन्छ त?
यस दुईटालाई।
कानुन मन्त्रालयले ल्याएको यो संशोधन प्रस्तावलाई के गर्ने? यहाँहरू के गर्नुहुन्छ? यहाँहरूको कुरा के हो?
हजुर
अब के गर्नुहुन्छ? त्यो संशोधन प्रस्ताव आएको छ, अब के गर्ने?
यो त लैजानै हुँदैन नि संसदमा। यस्तो खालको प्रतिगामी कानुनहरू त लैजानै हुँदैन। जुन कानुनहरू प्रगतिशील कानुनहरू छन् त्यसलाई चाहिँ अनि दबाउने, अनि त्यसपछि प्रतिगामी यस्ता कानुनहरू चाहिँ लिएर आउने भनेपछि त त्यो त पितृसत्तात्मक सोच मूल्य मान्यता परापूर्व कुरालाई लिएर आइरहेको अवस्था छ। त्यो भएको हुनाले यस्ता कानुनहरू लिएर जानै हुँदैन। र जहाँ महिलाहरू हुनुहुन्छ, त्यो संसदभित्र महिलाहरू हुनुहुन्छ, यदि लिएर गइहाल्यो भने उहाँहरू जाग्नुपर्छ
ल हुन्छ मिराजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
कुरा चाहिँ मैले निवेदन गरेँ।
हस्, धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता महिला अधिकारकर्मी मीरा ढुङ्गाना। यतिखेर सरकारले मुलुकी अपराध संहिता 2075 को दफा 175लाई संशोधन गरेर बहुविवाहलाई शर्तसहित मान्यता दिन लागेको भन्ने खालको जुन विवाद चर्किरहेको छ, यो विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र विशेष गरी दफा 175 को उपदफा 1 मा जुन कुरा योभन्दा अगाडि थियो, विवाहित पुरुषले भन्ने शब्दलाई हटाएर यतिखेर संशोधन प्रस्तावमा कुनै पनि विवाहित व्यक्तिले भन्ने शब्दावली राखिएको छ र यसले हिजो महिलालाई दोस्रो विवाह गर्ने छुट दिएको थियो र अहिले त्यो महिलालाई पनि यसमा समाहित गर्यो भन्ने खालको तर्कहरू पनि भइरहेको छ। र हिजोको अथवा आजको मौजुदा कानुन भनौँ, किनभने यो संशोधन भइसकेको छैन, प्रस्ताव मात्र आएको हो, संशोधनको प्रस्ताव। मौजुदा कानुनले के भन्छ भने मुलुकी अपराध संहिता 2075 को उपदफा दफा 175 को उपदफा 1 मा विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन भनेर विवाहित पुरुषलाई मात्रै अर्को विवाह गर्न नहुने खालको प्रावधान दिएको यो आफैमा पुरुष मैत्री थिएन अथवा पुरुषमाथि विभेद गरिएको थियो अथवा लैङ्गिक हिसाबले विभेद गरेको थियो कानुनले, जुन चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न कानुनको अथवा विभिन्न सन्धि सम्झौताको पनि खिलाफमा थियो भन्ने खालका तर्कहरू पनि आइरहेका छन्। र अहिले आएको जुन खालको अवस्था आएको छ, प्रावधानको प्रस्ताव भएको छ, यो प्रस्ताव आफैमा फेरि महिलाहरूको पहिचान स्थापना गर्ने र कतिपय दोस्रो विवाह गरेका महिलाहरू बिचलीमा परेका छन् र उनीहरूलाई पनि पहिचान र अधिकारको सुनिश्चित गर्ने खालको अवस्था सिर्जना गर्ने काम यसले गर्यो। यो राम्रो भयो, यो खालको प्रस्ताव आउनु आवश्यक थियो। पछिल्लो झन्डै एक दशकको यो अभ्यासमा जे यस्तो समस्याहरू देखा परेको छ यो समस्यालाई सम्बोधन गर्नको लागि आएको हो भनेर तर्क गर्नेहरू पनि छन्। कुन तर्कलाई पत्याउने? यतिखेर महिला अधिकारकर्मीहरूले आफ्नो तर्क गरिरहेका छन् र यसमा विभिन्न पुरुषले महिलाको पक्षमा पनि समर्थन गरिरहेको देख्छौँ भने समाज एक किसिमले यो विषयले अहिले विभक्त भइरहेको छ। सरकारको आलोचना भइरहेको छ, सरकारको चर्को आलोचना विशेष गरी सामाजिक सञ्जालमा टीका टिप्पणीहरू भइरहेको छ र तर्क तथ्य र हामी चाहिँ तर्क र तथ्यको आधारमा टेकेर यसको अवस्था के हो, यसको अन्तर्राष्ट्रिय अभ्यास के छ, हामीले जुन खालको प्रावधानको अहिले संशोधन प्रस्ताव ल्यायो कानुन मन्त्रालयले, यो ल्याउनु हुने खालको थियो अथवा अघि वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानाले भने जस्तो के यो प्रतिकामी खालको अथवा महिला विरोधी खालको अथवा महिला द्वेषी खालको देशकै बेइज्जती हुने खालको अन्तर्राष्ट्रिय अभ्यासमा कतै पनि यो अभ्यासमा नआएको यो खालको यो अवस्था सिर्जना गर्न लागेको हो सरकारले। के यो आलोचना योग्य छ, के यो भर्त्सना योग्य छ, के यो खारेज योग्य छ अथवा यसलाई अभ्यासमा ल्याउनु आवश्यक छ त? यो विषयमा कुराकानी गर्नका निमित्त यस विषयमा विशेष रूपमा अध्ययन गर्नुभएका एकजना अधिवक्ता विश्व भण्डारी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर विश्वजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अहिले सरकारले जसरी बहुविवाहलाई कानुनी मान्यता दिन लागेको भन्दै आलोचना भइरहेको छ, के सरकारले साँच्चै यसो गर्न लागेको हो?
हजुर, अहिले यो फौजदारी संहिता 2074 को दफा 175 को संशोधन विधेयक प्रस्ताव भएको छ। अहिले त्यसैको विषयमा विभिन्न टीका टिप्पणी भइरहेका छन्।
ल के त यो टीका टिप्पणीमा यहाँको भनाइ चाहिँ के त साँच्चै हाम्रो नेपालले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत गर्न थाल्यो, प्रतिगामी खालको यो कानुन ल्याउन थाल्यो भन्ने खालको अहिले जे विवाद भइरहेछ, सही हो यो?
होइन, खासमा चाहिँ अहिले यो संशोधन विधेयक यो जुन आएको छ यो बहुविवाहको सम्बन्धमा, यसले नेपाल पक्ष राष्ट्र भएर गरेका थुप्रै राष्ट्र अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूलाई चाहिँ खासमा नेपालको अब्लिगेसन हुन्छ, त्यस्ता सन्धिहरूसँग चाहिँ मिल्दोजुल्दो कानुन बनाउने सम्बन्धमा खासमा यो संशोधन विधेयकले त्यस्तो कुनै अन्तर्राष्ट्रिय सन्धि अभिसन्धि अन्तर्राष्ट्रिय जगतमा चाहिँ यो सम्बन्धमा नेपालको छवि बिग्रिने त्यस्तो कार्य केही गरेको छ जस्तो मलाई लाग्दैन।
यो संशोधन प्रस्ताव सही कि गलत त के हो त?
अब यो संशोधन विधेयक जुन आएको छ खासमा चाहिँ यो समय सुहाउँदो र अहिले जुन यो कानुनी एक किसिमको कानुनी जटिलता सृजना भएको थियो, यो कानुनी जटिलतालाई चाहिँ यो खासमा यो संशोधन विधेयकले खासलाई सम्बोधन गरेको छ। त्यस अर्थमा चाहिँ मुख्यतया यो संशोधन विधेयकले तीन चारवटा बुँदामा चाहिँ संशोधन आएको छ। एउटा चाहिँ यसले बहुविवाह चाहिँ पहिला यो पुरुषहरूले कुनै पुरुषले चाहिँ विवाहित पुरुषले दोस्रो विवाह गरेमा भन्ने कुरा थियो, त्यसले विवाह अलि मोर जेन्डर फ्रेन्डली भएर चाहिँ कुनै महिलाले पनि दोस्रो विवाह गर्न सक्छन् है भन्ने कुरालाई अनुमान गर्यो र महिलालाई पनि चाहिँ महिलाले कुनै विवाहित महिलाले दोस्रो विवाह गरेमा उसलाई पनि दण्डित गर्नुपर्छ भन्ने कुरा गर्यो। अर्को कुरा चाहिँ ढाँटी छली गरेमा चाहिँ त्यसलाई पनि कम्पेन्सेसन, रिजनेबल कम्पेन्सेसन क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भन्ने कुरालाई पनि सम्बोधन गर्यो, जुन पहिला उसमा थिएन। र चौथो कुरा, तेस्रो कुरा चाहिँ तपाईँको यो चाहिँ कुनै पनि विवाहित पुरुषले आफ्नो वैवाहिक स्थितिलाई ढाँटेर छलेर चाहिँ दोस्रो विवाह गरेमा चाहिँ त्यसरी त्यस्तो विवाहको परिणामस्वरूप बच्चा जन्मियो भने त्यस्तो विवाह चाहिँ पहिला चाहिँ स्वतः बदर हुने कानुन व्यवस्था थियो। अहिले चाहिँ त्यस्तो विवाह चाहिँ दण्डित हुन्छ, त्यसलाई सजाय, त्यसलाई पेनलाइज गरिएको छ। तर त्यसरी चाहिँ बच्चा जन्मिसके पछाडि चाहिँ त्यसलाई चाहिँ विवाह चाहिँ ना भन्दा कायम हुने भन्ने जुन कानुनी व्यवस्था रहेको छ, त्यो चाहिँ खासमा अहिलेको यो जुन कानुनी जटिलता थियो, समस्या थियो, यसलाई सम्बोधन गर्ने नै किसिमले आएको छ भन्ने मेरो बुझाइ छ।
तर भर्खरै मैले वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानासँग कुराकानी गर्दै गर्दा उहाँ के भन्दै हुनुहुन्थ्यो, यो प्रतिकामी विशेष गरी पितृसत्तात्मक सोचको उपज हो, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको बेइज्जती गर्यो, महिला द्वेषी खालको भयो, शर्तसहितको बहुविवाह गर्न सक्ने प्रावधान अथवा त्यो खालको अवस्था सिर्जना गर्यो भनिराख्नु भएको थियो उहाँले। भनेपछि तपाईँले यो संशोधनलाई सही भन्दै गर्दा तपाईँ पितृसत्तात्मक सोचको उपज हुनुहुँदो रहेछ होइन त विश्वजी?
होइन, त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन, किनभने अहिले चाहिँ हामीलाई कानुनका संशोधनहरू, कानुन बनाउनेहरू चाहिँ खासमा यसले समाजका र कानुनी समस्याहरू, समाजको चेन्जिङ अस्पाइरेसनहरूलाई नै समेट्नको लागि कानुन बनाइन्छ र कानुनको संशोधन प्रस्तावहरू लिएर आइन्छ। अहिले जस्तै कुनै पनि विवाहित महिला के भन्छ, कुनै पनि अविवाहित महिलाले विवाहित पुरुषसँग दोस्रो भनौँ न बहुविवाह गरेमा चाहिँ अब थाहा नपाइकन तथ्यको भ्रममा गरेको कुरालाई त कानुनले पनि त्यसलाई चाहिँ डिफेन्सको रूपमा हामीलाई हेर्छ। त्यस कारणले कोही एउटा निर्दोष महिलाले, कोही व्यक्तिले चाहिँ आफ्नो वैवाहिक स्थिति ढाँटेर छलेर त्यसरी गर्यो भनेदेखि त उसलाई नै अहिलेको कानुनले पनि त त्यसलाई चाहिँ डिक्रिमिनलाइज त गरेको छैन, त्यसलाई चाहिँ सजायबाट उन्मुक्ति दिएको छैन, त्यसलाई पेनलाइज गरिएको छ, साबितकै व्यवस्था कायम राखेको छ भनेदेखि त्यसलाई खासमा यो संशोधन प्रस्तावले चाहिँ कुनै पनि नेपाल पक्ष राष्ट्र भएर गरेका कुनै पनि अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूलाई हुर्मत हुने गरी त्यस्तो कार्य गरेको छैन। बरु यसले केलाई सम्बोधन गरेको छ भने कोही मान्छे चाहिँ एउटा निर्दोष महिला अथवा पुरुष कुनै पनि व्यक्तिको चाहिँ भ्रममा परेर अथवा त्यस्तो कोही मान्छेले ढाँटेर छलेर त्यस्तो गरेको जुन एउटा कानुनी जटिलता थियो त्यसलाई चाहिँ सम्बोधन गरेको छ। जस्तै एउटा योसँग के के थुप्रै कुरा समेटेर आउँछन्, जस्तै राइट टु आइडेन्टिटी होइन, मान्छेको आइडेन्टिटी पाउने कुरा त उसको राष्ट्रिय अन्तर्राष्ट्रिय अधिकार हो नि। त्यो राइट टु आइडेन्टिटीभित्र उसको मातृत्वको अधिकार होइन, पितृत्वको अधिकार होइन, बाबुको होइन, मेरो फादरहुड मदरहुड सबै सम्पूर्ण कुराहरू पर्ने गर्छन्। त्यस कारणले यी कुराहरूमा त एउटा बच्चा, निर्दोष बच्चाको सम्पूर्ण अधिकार हुन्छ, को प्यारेन्टिङको अधिकार हुन्छ।
योभन्दा अथवा अहिलेको मौजुदा कानुनले पनि त बालबच्चाले पाउनुपर्ने बाबु अथवा आमाबाट पाउनुपर्ने अधिकारबाट त वञ्चित थिएन नि त दोस्रो विवाहकै हकमा पनि, होइन?
एउटा महिला डबल भिक्टिमाइजेसन हुनु हुँदैन। हजुर होइन, बच्चाको चाहिँ बच्चाको बाबुसँग नाता कायम हुने भयो, तर उसको त को प्यारेन्टिङ पनि त बच्चाको आइडेन्टिटी अधिकारभित्र पर्छ नि त। उसले त नर्सरिङ पाउनु पर्ने, यो त बच्चाको बेस्ट इन्ट्रेस्ट सर्भ हुनुपर्ने
अनि बच्चाको अधिकारको बहानामा तपाईँहरू बहुविवाह जस्तो अपराधलाई स्वीकार्दै हुनुहुन्छ। त्यसो हो भने त्यो पक्षमा तपाईँहरू आफ्नो ज्ञान गुण शास्त्रीय ज्ञान बाँड्दै हुनुहुन्छ विश्वजी।
होइन। त्यसरी बुझ्नु हुँदैन। खासमा अहिले चाहिँ दुई तिनवटा कुराबाट हेर्नु पर्यो। एउटा चाहिँ पहिलो कुरा चाहिँ हाम्रो अहिलेको पहिलाको जुन मौजुदा कानुन छ, त्यो मौजुदा कानुनले पनि अहिले चाहिँ खासमा त्यो जे व्यवस्था गरेको छ अहिलेको यो संशोधन प्रस्तावले पनि त्यो व्यवस्थालाई तलमाथि गरेको छैन। बरु यसले चाहिँ मोस्ट प्रोग्रेसिभ कुरा के गर्यो भनेदेखि यो बहुविवाह चाहिँ पुरुष मात्र होइन रहेछ है, बरु यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरू जस्तै सिड छ होइन, त्यो हामीले यो अलिकति विभेदकारी भयो। यसले चाहिँ के अनुमान गर्यो भनेदेखि बहुविवाह चाहिँ खासमा चाहिँ पुरुषहरूलाई मात्र दण्डित गर्नुपर्छ, महिलाहरूले चाहिँ उन्मुक्ति पाउनुपर्छ भन्ने जस्ता कुरा यो एउटा भाष्य सृजना भएको थियो। यो होइन रहेछ, बरु बहुविवाह चाहिँ महिला अथवा पुरुष दुइटैले विथ नलेज थाहा जानकारी भइकन त्यसो गर्यो भनेदेखि दुइटैलाई चाहिँ सजायको भागीदार गराउनु पर्छ है भन्ने कुरा त झन् प्रोग्रेसिभ कुरा छ नि।
ए भनेपछि यो प्रतिगामी होइन कि यो अग्रगमनकारी संशोधन रहेछ होइन त?
जस्तै त्यस्ता विभेदकारीहरू विभेद होइन, यसले चाहिँ किनभने अहिलेको जस्तै हाम्रो देवानी संहिताले विवाहको परिभाषालाई के भन्यो भनेदेखि कुनै पनि महिला अथवा पुरुषबाट उनीहरूको सम्बन्धबाट बच्चा जन्मियो भने स्वत विवाह भएको मानिने भन्ने किसिमले चाहिँ हाम्रो कानुनले चाहिँ परिभाषित गर्यो। एकतर्फ चाहिँ हामीले त्यसरी परिभाषित गर्ने, अर्कोतर्फ चाहिँ कुनै पनि व्यक्तिको वैवाहिक स्थितिलाई ढाँटेर छलेर भ्रममा राखेर त्यस्तो कार्य गर्यो भनेदेखि त त्यो एउटा बच्चाले त मातृत्व पाउने पितृत्व पाउने उसको अधिकार र एउटा महिलालाई पनि दोहोरो डबल भिक्टिमाइज बनाउनु हुँदैन, किनभने उसका पनि अधिकार निहित अन्तर्निहित भएर आएका हुन्छन्। त्यस अर्थमा मेरो बुझाइ के हो भने यो अहिलेको संशोधन प्रस्तावले खासमा महिलाहरूको अधिकारलाई चाहिँ त्यस्तो चाहिँ बन्देज गर्ने किसिमको, अहित हुने किसिमको त्यस्तो कुनै पनि संशोधन प्रस्ताव आएको छैन।
तर विश्वजी सिधै सुन्नुहोस् त, दफा 175 को 5 उपदफा 5 को क बुँदामा सिधै बहुविवाहको लाई त स्वीकार गरेको देखिन्छ नि त।
बरु यसले चाहिँ
शर्तसहितको बहुविवाहलाई स्वीकार गर्ने खालको कानुन नेपालमा बन्दैछ संशोधन मार्फत, यही होइन?
हो, त्यसले चाहिँ त्यो संशोधनलाई तपाईँले त्यही मात्र हेर्नु भएन। त्यसले हामीले के भन्यो भने त्यसको एउटा मात्र क्लजलाई त्यसरी बुझेर त्यसको व्याख्या गर्नु भएन। त्यसले एउटा हामीले पहिला कुरा चाहिँ के भने बहुविवाह सम्बन्धी जेनरल प्रिन्सिपल के हो भनेदेखि बहुविवाह चाहिँ बदरयोग्य भनेको यो चाहिँ क्रिमिनल अफेन्स हो, बहुविवाह गर्न पाइँदैन। पहिलो कुरा त्यसरी बुझ्नु पर्यो। दोस्रो कुरा कसरी बुझ्नु पर्यो भने यसले कानुनले के पनि अनुमान गर्यो भनेदेखि यो बहुविवाह चाहिँ कोही व्यक्तिले ढाँटेर, छलेर, विश्वास पारेर आफ्नो स्थितिलाई ढाँटेर पनि त्यसो गरे भनेदेखि त्यो चाहिँ अपवाद हो। अपवादलाई पनि कानुन निर्माण चाहिँ के भन्छ विधायिकाले चाहिँ त्यसलाई पनि यो यसको एम्बिटभित्र लिएर आउनुपर्छ। यदि त्यस्तो गर्यो र त्यसरी बच्चा जन्मियो भनेदेखि त त्यो पनि एउटा कानुनी जटिलता त सिर्जना भयो नि त। त्यसले पनि एउटा सामाजिक समस्या त सृजना गर्यो नि त। त्यस कारणले त्यस्ता खालका समस्यालाई सम्बोधन गर्न पनि कानुन बनाउनु पर्छ र त्यसमा त्यसको प्रोभिजो क्लजमा तपाईँले हेर्नुभयो भने तपाईँलाई त्यसलाई चाहिँ मान्यता दियो, त्यसलाई चाहिँ विवाह कायम हुने भयो। तर कस्तो अवस्थामा भनेदेखि यदि त्यस्तो विवाह चाहिँ ढाँटेर छलेर होइन त्यस्तो गरेको रहेछ भने मात्रै त्यही पनि उसलाई सजाय चाहिँ हुन्छ है, उसलाई चाहिँ पेनलाइज गरेको छ, त्यस कारणले उसले सजायबाट उन्मुक्ति पाउँदैन, तर वैवाहिक स्थिति चाहिँ कायम हुन सक्छ भन्ने कुरालाई अनुमान गर्यो।
ल हुन्छ
र यो संशोधन प्रस्तावले चाहिँ खासमा अहिलेको यो सामाजिक संरचना र आवश्यकतालाई सम्बोधन गरेको छ भन्ने मेरो बुझाइ छ।
हुन्छ हुन्छ अधिवक्ताज्यू, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद सर।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता विश्व भण्डारी, यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र यो विषयलाई हामी निरन्तर जारी राख्नेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ सरकारले कानुन संशोधन गरेर कानुनी रूपमै बहुविवाहलाई मान्यता दिने खालको अवस्था सिर्जना गर्न लाग्यो भनेर अहिले विवाद जुन चर्किरहेको छ, यस विषयमा हामीले यस अगाडि वरिष्ठ अधिवक्ता महिला अधिकारकर्मी मीरा ढुङ्गानासँग कुराकानी गऱ्यौँ। उहाँले यो प्रतिगामी कदम हो, यसलाई सच्याउनु पर्दछ, यस्तो खालको संशोधन प्रस्ताव संसदमा पेश गर्नु लज्जास्पद अवस्था हो भन्ने खालको आफ्नो अभिव्यक्ति दिनुभएको छ भने त्यसै गरी अधिवक्ता विश्व भण्डारीसँग कुराकानी गर्दा यो अहिलेसम्म देखिएको भाद्र 1 2075बाट कार्यान्वयनमा आएको यो अपराध संहिता अहिलेसम्म जसरी कार्यान्वयन भयो त्यसले सबैभन्दा बढी पीडित महिलालाई बनायो, बालबच्चालाई बनायो। त्यसकारण शर्तसहितको बहुविवाह, जसमा फेरि बहुविवाह गरे बापत पाउने दण्ड सजायलाई न्यूनीकरण नगरिकन, त्यसलाई नहटाइकन दण्ड सजाय पाउने, तथापि महिलाको पहिचान स्थापित हुने र बालबालिकाले आमा अथवा बाबु दुवैको अधिकार पाउने खालको व्यवहारिक जुन खालको हिजोको कठिनाइलाई सम्बोधन गर्नका निमित्त यो खालको संशोधन आएको हो, यो उचित छ भन्ने तर्क अर्को एकजना अधिवक्ताको रह्यो। कुरो कसको पत्याउने? दुवै पक्षले आफ्नो तर्क दिइरहेका छन्। समाज यतिखेर विभक्त भइरहेको छ, सबैले आफ्नो तर्कहरू दिइरहेका छन्। विशेष गरी महिला अधिकार कर्मीहरूले चर्को स्वरमा यसको विरोध गरिरहेका छन् भने अहिले सबैभन्दा बढी निशानामा परेको छ कानुन मन्त्रालय। कानुन मन्त्रालय जस्तो खालको प्रस्ताव ल्यायो, यसको आलोचना भइरहेको छ। आखिर के यो खालको प्रस्ताव ल्याइ नै हुँदैन थियो अथवा विकल्पहरूमा बहस गरेर एउटा निष्कर्षमा पुग्नु पर्थ्यो कि के गर्नु पर्थ्यो? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता अन्जिता खनाल। अन्जिताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते सुशीलजी।
अहिले जुन खालको कुरा आइरहेको छ नि, बहुविवाहलाई सरकारले कानुनी मान्यता दिन लाग्यो, यसै गर्न लाग्यो हो सरकारले?
केही हदमा चाहिँ हामीले यो कानुन ड्राफ्ट मसौदा हेर्दाखेरि घुमाउरो तरिकाले चाहिँ हिजोको कानुनभन्दा पृथक तरिकाको कानुन आएको जस्तो हामीले महसुस गरेका छौँ। हामी कानुन जहिले पनि हामी प्रोग्रेसिभ बनाउनु पर्ने, हिजो कानुन मुलुकीले विस्थापित गरेको कुरालाई संहिताले पनि विस्थापित गरिसकेको कुरालाई बिस्तारै संशोधन गरेर फेरि घुमाउरो तरिकाले ल्याउन लागेको जस्तो महसुस गरिरहेको छ।
अब हिजो दफा 175 को उपदफा 1 मा विवाहित पुरुष भन्ने शब्द राखेर, हेर्नुहोस् है म पुरै पढेर सुनाउँछु, विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन भनेर महिलालाई छुट दिँदा तपाईँहरूलाई हाइसन्चो थियो।
हो।
अहिले भर्खरै एकजना मैले महिला अधिकारकर्मी वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानासँग कुराकानी गर्दा यसको विरोध गर्नुभयो, अर्को पुरुष अधिवक्तासँग कुराकानी गर्दा समर्थन गर्नुभयो। तपाईँहरूले लैङ्गिक चस्मा लगाएर यो कानुन संशोधनलाई हेरिरहनु भएको छ क्या? यसलाई त प्राज्ञिक अन्तर्राष्ट्रिय अभ्यास, न्यायिक दृष्टिकोणबाट, विधिशास्त्रीय दृष्टिकोणको चस्माले हेर्नुपर्ने होइन र अन्जिताजी?
होइन, त्यसमा मैले विरोध गरेको छैन। कस्तो हो भने नि, हामीले हिजो जसरी बहुविवाहलाई गरिसकेका थियौँ, तर पनि घुमाउरो तरिकाले फेरि बहुविवाह चाहिँ स्थापित हुन खोजे भन्ने जस्तो देखिएको ड्राफ्टले देखाउँछ। हामीले जस्तो हिजो कानुन मन्त्रीको केही भनाइहरू पनि मैले थाहा पाएँ होइन, त्यो थाहा पाइरहँदा चाहिँ हुने बच्चाको सन्दर्भलाई चाहिँ लिएर चाहिँ लाभ हो भन्नुभयो, तर त्यो बच्चाको सन्दर्भमा जति अधिकारहरू पहिलाकै यही कानुनले पनि दिएको थियो, तर हामीले घुमाउरो तरिकाले विवाहित पुरुषको हकमा चाहिँ हामीले फेरि ड्राफ्ट संशोधन गर्नु अलिकति विवाह बहुविवाहलाई चाहिँ अपराधीकरण गर्न खोज्या हो कि स्थापित गर्न खोज्या हो कि भन्ने जस्तो चाहिँ के आश हुन्छ।
होइन, घुमाउरो तरिका त किन नि, सिधै सिधै शर्त सहितको बहुविवाहलाई स्वीकार गरेको देखिन्छ।
त्यस्तो ड्राफ्ट छैन, तर पनि घुमाउरो तरिकाले आएछ।
यो धारा दफा 175 को उपदफा 5 को कमा अहिले जे थपिएको छ नि सिधा छ अन्जिताजी। त्यहाँ के भनिएको छ भने उपदफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि वैवाहिक सम्बन्धबाट बच्चाको जन्म भइसकेको वा महिला गर्भवती रहेको भए बहुविवाहको कसुरमा सजाय भएको कारणले मात्र त्यस्तो विवाह बदर हुने छैन। मौजुदा कानुनको दफा 175 को उपदफा 4 मा के भनिएको छ भने उपदफा 1 वा 2 मा भनेको छ मौजुदा कानुनमा, जुन चाहिँ संशोधन प्रस्तावमा 2 भन्ने हटाएको छ, बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। त्यो बहुविवाह गरेमा यो जरिवाना कैद हुने नै भयो, तथापि शर्तसहित बहुविवाह चाहिँ स्वीकार हुने भयो यो संशोधन प्रस्ताव पारित भयो भने। त्यही होइन कुरा?
होइन, त्यही हो भनेको। मैले भनेको के हो भने नि, हामीले विस्थापित गरिरहेको बहुविवाहलाई पुनः फेरि त्यसलाई चाहिँ स्थापित गर्नको लागि अलिकति संशोधन ल्याइएको छ। यो संशोधनले जुन तरिकाले अहिले कानुन मन्त्रीले यो संशोधन चाहिँ बच्चाहरूको हकमा हुनसक्छ भन्दैछ, त्यो होइन। किनभने हामीले पहिलाको व्यवस्था के थियो भने हामीले कसैसँग के अरे अवैधानिक रूपमा चाहिँ सम्बन्ध राख्यौँ भने त्यसलाई चाहिँ श्रीमतीको रूपै नदिने भन्ने व्यवस्था थियो। तर अहिले घुमाउरो तरिकाले चाहिँ त्यसलाई चाहिँ स्थापित गर्न खोज्या भएर अलिकति महिला आन्दोलनलाई चाहिँ विकृति बनायो कि महिला आन्दोलनको स्वरूपमा ल्याएको यो कानुनले चाहिँ झन् यो संशोधन प्रस्तावले चाहिँ रिग्रेसिभतिर लग्यो कि हामी प्रोग्रेसिभ जानुपर्ने अलिक रिग्रेसिभ भयो कि भन्ने कुरो चाहिँ हो।
तर महिलाकै अधिकार पहिचान स्थापित गर्यो यसले त भन्छन् नि त पुरुष अधिवक्ता फेरि।
होइन, पुरुष र महिलाको हकमा अलिकति विवाहको अलिकति फरक कुरा छ, किनभने हामी पुरुषकै घरमा जानुपर्ने, उहाँकै अधिकार स्थापित गर्नुपर्ने, पुरुषसँग सम्पत्ति माग्नुपर्ने, धेरै कुराहरू पारिवारिक कुराहरूले गर्दा चाहिँ हामी अलिकति पुरुषलाई सचेत गराउन सक्यौँ भने, दोस्रो बिहेको सन्दर्भमा चाहिँ यसलाई अन्त्य नै गर्न सक्यो भने पारिवारिक सम्वर्धनलाई पनि सक्षम र सम्वर्धन गर्न सकिन्छ भन्ने हेतुले हामीले संहितामा व्यवस्था गऱ्यौँ। तर अहिलेको संशोधनले चाहिँ के गर्यो भने विकृति भयो, त्यसलाई चाहिँ अलिकति महिलाकै हकमा पनि स्थापित गरौँ भन्ने हिसाबमा केही हकमा महिलालाई सुरक्षित गरे जस्तो, केही हकमा चाहिँ अपराधीकरण भए जस्तो बहुविवाहलाई चाहिँ प्रश्रय दिएको जस्तो देखिया छ। त्यस कारणले गर्दा चाहिँ यो संशोधन प्रस्ताव चाहिँ राख्नु हुँदैन भन्ने नै हो मेरो।
भनेको तपाईँको भाषामा पनि प्रतिगामी खालको आएछ संशोधन प्रस्ताव, होइन त?
थाहा छ, हो,
ए यसलाई हटाउनुपर्छ, स्वीकार गर्नु हुँदैन तपाईँहरूको तर्क रह्यो होइन?
हटाउनुपर्छ सर, हुँदैन।
ल हुन्छ, धन्यवाद छ अन्जिताजी यहाँलाई अहिलेलाई।
हस्, thank you.
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता अन्जिता खनाल। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यो संशोधन प्रस्तावलाई महिला अधिकारकर्मी र महिला अधिवक्ताले प्रतिगामी, यसलाई स्वीकार गर्नु हुँदैन भन्नुभएको छ भने पुरुष अधिवक्ताले चाहिँ यो अग्रगामी खालको हो, अहिलेसम्मको अभ्यासमा देखिएका विभिन्न समस्यालाई सम्बोधन गर्ने गरी अहिलेको संशोधन प्रस्ताव आएको छ भन्ने खालको आफ्नो तर्क राख्नुभएको छ। तर्क आफ्नै छन्, तथ्य एउटै हो, फेरि यथार्थ एउटै हो, प्रावधान एउटै हो। अहिले धारा दफा 175 को अथवा 5 को कमा जुन बुँदा थोपिएको छ त्यो बुँदा सबैको लागि एउटै हो, तथापि व्याख्या र विश्लेषण फरक छ, दृष्टिकोण र चस्माहरू फरक छन्। तथापि त्यसो नगरिकन तथ्यको आधारमा विधिशास्त्रीय कोणबाट न्यायिक मनले यसलाई हेर्नुपर्दछ।
र अन्तर्राष्ट्रिय अभ्यास र नजिरहरू पनि हेर्दै देशको परिस्थितिलाई मूल्याङ्कन गरेर कस्तो खालको संशोधन प्रस्ताव ल्यायो भने चाहिँ अहिलेसम्म देखिएका समस्या पनि समाधान हुन सक्ने र थप भविष्यमा नयाँ आयामका समस्याहरू नआउने खालले दूरगामी भएर सोच्नु पर्दछ भन्ने चाहिँ हामीलाई लाग्दछ। यस विषयमा हामी पछि पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यतिखेर भने हामी पशुपति मन्दिरतर्फ जान चाहन्छौँ। हिन्दूहरूको आराध्य देव पशुपति मन्दिरमा यतिखेर विविध खालका विकृतिहरू देखा परेको र विशेष गरी त्यहाँ क्रियापुत्रीहरू अहिले बसिसाध्य नभएको विभिन्न खालका तनाव र अप्ठ्याराहरू सिर्जना गरिएको भन्ने एउटा त्यहाँबाट गुनासो आएको छ। यो गुनासोलाई सम्बोधन गर्ने प्रयास हामी गरिरहेका छौँ। दर्शकवृन्द, पशुपति मन्दिर क्षेत्रमा रहेको क्रियापुत्री भवन नजिकै अहिले जस्ता अन्य औपचारिक कार्यक्रमहरू भइरहेका छन्, त्यो कार्यक्रमबाट उत्पन्न हुने आवाजका कारणले गर्दा आफ्ना माता पिताको मृत्युको शोकमा बसिरहेका क्रियापुत्रीहरूले त्यहाँ मानसिक र शारीरिक स्थितिले नै बस्नै नसक्ने अवस्था सिर्जना गरेको, पटक पटक विभिन्न सम्बन्धित निकायलाई यो गुनासो राख्दा पनि वास्ता नगरिएको र मानवीय संवेदनामाथि निकै नै खेलवाड भएको भन्ने गुनासो आएको छ। आखिर त्यहाँ के भएको हो, यो विषयमा हामी पहिला त्यहाँको गुनासो सुन्छौँ र गुनासो सम्बोधन गर्नका निमित्त पशुपति क्षेत्र विकास कोषका सम्बन्धित निकायलाई अहिले नै हामी यो समस्या राखेर समस्या समाधानको पहलमा जुटेका छौँ। यतिखेर पशुपति मन्दिर परिसरमा क्रियापुत्रीहरूमाथि भइरहेको ज्यादतीका सम्बन्धमा गुनासो लिएर आउनुभएको छ नेपाल पुरोहित सङ्घ बागमती प्रदेशका अध्यक्ष लीला प्रसाद आचार्य। दर्शकवृन्द, उहाँसँग कुराकानी प्रत्यक्ष जोडिएर कुराकानी गर्ने प्रयासमा केही प्राविधिक समस्या आएको छ, हामी कुराकानी गर्नेछौँ। र दर्शकवृन्द, यो समस्यालाई तत्काल समस्याको समाधान गर्नका निमित्त हामी पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक एवं निमित्त सदस्य सचिवसँग कुराकानी गरेर समस्या समाधान गर्छौँ। लामो समयदेखिको समस्या रहेछ, विभिन्न निकायलाई त्यहाँ गुनासो गरिसक्दा पनि विशेष गरी महानगरका प्रहरीले पनि समस्या समाधान गर्न खोजेको, तथापि समस्या समाधान गर्न नसकिएको कारणले गर्दाखेरि यो गुनासो हामी कहाँ आइपुगेको छ। यसलाई समाधान गर्ने प्रयासमा हामी निरन्तर लागिरहेका छौँ। उहाँसँग प्रत्यक्ष जोडेर कुराकानी गर्ने प्रयासमा केही प्राविधिक समस्या आएको छ। र दर्शकवृन्द, यसभन्दा अगाडि हामीले अहिले एकदम चर्चामा रहेको, पछिल्लो समय निकै चर्चित बनेको, निकै विवादास्पद बनेको र विभिन्न टीका टिप्पणी आइरहेको विषय बहुविवाह गर्न नहुने खालको प्रावधान योभन्दा अगाडिको मुलुकी अपराध संहिता 2075मा स्थापित भइसकेको अभ्यासलाई उल्टाउने गरी प्रतिघाती कदम चाल्दैछ सरकारले भन्ने खालको टीका टिप्पणी जसरी आइरहेको छ, यो विषयमा हामीले कुराकानी गरेका थियौँ। दफा 175मा बहुविवाह गर्न नहुनेको उपदफा 1मा जुन व्यवस्था छ, 2लाई हटाइएको छ, 3लाई केही परिमार्जन गरिएको छ, 4लाई पनि केही परिमार्जन गरिएको छ र उपदफा 5को उपदफा 5मा बुँदा क र ख जोडिएको छ। र ख बुँदामा के भनिएको छ भने उपदफा 5मा जुनसुकै कुरा लेखेको भए तापनि उपदफा 1 विपरीत विवाह गर्ने पुरुष वा महिलामध्ये कुनै एकले अर्कोलाई आफू वैवाहिक सम्बन्ध कायम नरहेको वा विवाह नभएको व्यक्ति हो भनी झुक्क्याई वा ढाँटी विवाह भएको रहेछ भने अदालतले त्यसरी झुक्क्याउने वा ढाँट्नेबाट पीडित व्यक्तिलाई मनासिब क्षतिपूर्ति दिलाइदिनु पर्नेछ भन्ने खालको प्रावधान थप्दै गर्दा यसमा भनिएको छ, कसैले कसैलाई झुक्काई वा ढाँटी बहुविवाह गरेको रहेछ भने झुक्क्याउनमा परेको व्यक्तिलाई क्षतिपूर्ति दिल्याउन न्यायोचित हुने भएकोले यो प्रावधान ल्याइएको हो। यसभन्दा अगाडि यो प्रावधान थिएन, अहिले नयाँ थपिएको हो भन्ने खालको तर्क यो संशोधन प्रस्ताव ल्याउने कानुन मन्त्रालयले गरेको छ। र दर्शकवृन्द, यसै गरी यसभन्दा अगाडि दफा 175 को उपदफा 1मा जसरी विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन भनेर विवाहित पुरुषलाई मात्रै कानुनी दायरामा ल्याइएको थियो र यो विवादास्पद भएका कारणले अहिले विवाहित पुरुष भन्ने शब्दावलीको सट्टामा कुनै पनि विवाहित व्यक्तिले भन्ने शब्दावली राखेर योभन्दा अगाडिको विकृतिलाई, अप्ठ्यारोलाई र पुरुषलाई मात्रै अर्को विवाह गर्न हुँदैन अथवा बहुविवाह गर्न हुँदैन भन्ने खालको विभेदकारी प्रावधान राखेका कारणले यसलाई सच्याउने काम भएको छ भन्ने खालको तर्क कानुन मन्त्रालयले गरेको छ। कानुनले लिङ्गको आधारमा विभेद गरेको थियो, त्यसलाई हामीले सम्बोधन गर्ने प्रयास गऱ्यौँ भन्ने कानुन मन्त्रालयको तर्क रहेको छ। तर यतिखेर विभिन्न कोणबाट विभिन्न तर्कहरू आइरहेका छन्। विशेष गरी महिलाहरूले र महिला अधिकार कर्मीहरूले यसको विरोध गरिरहेको परिस्थिति छ भने यदाकदा पुरुषहरूले पनि यसैको समर्थन गरिरहेको अथवा महिलाहरूको विरोधलाई समर्थन गरिरहेको अवस्था छ भने कतिपय अवस्थामा चाहिँ केही पुरुषहरूले यसको समर्थन गर्दै अहिले आएको संशोधन प्रस्तावले यसभन्दा अगाडि देखिएका व्यवहारिक कठिनाइहरूलाई फुकाउने गरी, यसलाई सम्बोधन गर्ने गरी र महिलाकै पहिचानलाई पनि स्थापना हुने गरी यो संशोधन प्रस्ताव आएको छ भन्ने खालको तर्कहरू भइरहेको छ। यो विषयमा हामी पछि पनि कुराकानी गर्छौँ। यतिखेर भने पशुपति मन्दिरमा देखा परेको विभिन्न विकृतिका कारणले गर्दा क्रियापुत्रीहरूले राम्रोसँग त्यहाँ आफ्नो धार्मिक क्रियाकलाप गर्न नपाएको भन्ने गुनासो लिएर आउनुभएको छ नेपाल पुरोहित सङ्घ बागमती प्रदेशका अध्यक्ष लीला प्रसाद आचार्य। लीलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर सुशील सर नमस्कार। हजुर
ल के भयो भन्नुहोस् त पशुपति मन्दिरको परिसरमा?
हजुर, पशुपति मन्दिरको परिसरमा हजुरको यो जुन राजराजेश्वरी नवदुर्गाको प्राङ्गण छेउमा हजुरको चाहिँ क्रियापुत्री भवन छ। त्यहाँनिर हजुरको चाहिँ नि 41वटा कोठामा क्रियापुत्रीहरू बस्नुहुन्छ। त्यस ठाउँमा हजुरको चाहिँ नि अहिले यो साउनको 1 गतेदेखि भदौ 21 गतेसम्म भनेर जुन पशुपति विकास कोषबाट कार्य गर्नको लागि, अनुष्ठान गर्नको लागि ठाउँ उपलब्ध गराइदिनु भयो उहाँहरूको माग बमोजिम। अहिले त्यहाँ बसेका जुन क्रियापुत्रीहरू जुन शोकमा बस्नु भएको छ, त्यो शोकमा बसेका क्रियापुत्रीहरूलाई पनि त्यहाँनिरको जुन साउन्डको त्यो माइकिङको साउन्डको जुन आवाजले गर्दाखेरि त्यो क्रियापुत्रीहरू बसेको जुन बिल्डिङहरू यति धेरै हल्लिरहेको छ कि क्रियापुत्रीहरू त्यहाँ शोकमा बसेको अवस्थामा यो कोही कसैले भनिदिँदाखेरि हामीलाई सहज हुन्थ्यो, धेरै पीडादायी भइरहेछ यो साउन्डले भनेर चाहिँ उहाँहरूको प्रत्येक क्रियापुत्रीहरूको चाहिँ गुनासो छ सर। अब यो पशुपति
भनेको त्यो जुन आवाज त्यहाँ यज्ञ गर्दा अनुष्ठान गर्दा आइरहेको छ माइक मार्फत, त्यो आवाजलाई घटाए पनि अन्यथा हुन्न थियो, यज्ञ सफलै हुन्थ्यो, अनुष्ठान सिद्ध नै हुन्थ्यो। तथापि ठुलो स्वरका कारणले क्रियापुत्रीहरूले राम्रोसँग आफ्नो काम गर्न पाएनन्, डिस्टर्ब भयो कुरो यही हो।
हजुर डिस्टर्ब भएको कुरो र यो हजुरको सँगसँगै जुन क्रियापुत्रीको एकादश, द्वादश अथवा तिरोदश भन्ने 11 दिनको, 12 दिनको र 13 दिनको जुन हजुरको चाहिँ कर्म गर्ने ठाउँमा अहिले जलामय भएर पोखरी भएको अवस्था छ हजुर।
हामी दृश्यमा पनि देखाइरहेका छौँ। अहिले त्यहाँ के फोहोर पानी जम्मा भएको छ, त्यहाँ त्यो काम गर्न पाउँदैनन् क्रियापुत्रीहरूले।
त्यो पोखरी हजुरको चाहिँ पुरै नावमा चाहिँ गएर पार गर्ने जस्तो पोखरी भइरहेको छ। 11औं गर्नको लागि धेरै समस्या छ, 12औं दिनको कर्म गर्नको लागि नि धेरै समस्या छ र 13औं दिनको दिन जुन शुद्ध शान्ति गरेर अन्तिम दिन हजुरको कार्य पितृकार्य सक्ने दिनको लागि पनि त्यहाँनिर हजुरको धेरै समस्या भएकोले गर्दाखेरि केही हजुरको चाहिँ त्यहाँको दृश्यहरू पशुपति विकास कोषको अहिले जुन जिम्मेवारी हजुरको सुभाष सर हुनुहुन्छ, उहाँले फिल्डमा आएर निरीक्षण गर्नुभएको भए त पक्कै पनि त्यहाँको समस्या समाधान हुन्थ्यो होला सर। अब त्यस ठाउँमा उहाँको नजर पुग्न नसकेको हो या सम्बन्धित निकायले चाहिँ हजुरको माथि उहाँलाई चाहिँ जानकारी नगराएको हो, त्यो चाहिँ अब अफिसियली कुरो उहाँहरूको चाहिँ विषयवस्तु हो। हामी पब्लिकले चाहिँ त्यहाँनिर हेर्दाखेरि जुन क्रियापुत्रीहरूले त्यहाँ पाएको अहिले पीडा र समस्या छ त्यो भयावह समस्या छ सर।
यो पोखरीको नाम चाहिँ के हो? हामी दृश्यमा पनि देखाइरहेका छौँ। त्यहाँ चाहिँ के भनेर चिनिन्छ यो पोखरीलाई जुन पानी जम्मा भइरहेको छ? यो के त्यहाँ आकाशे पानी जम्मा भएको हो?
आकाशे पानी जम्मा भएको हो। आकाशे पानी जम्मा भइसकेपछि हजुरको नालीहरू सबै ब्लक छ। अनि त्यहाँनिर हजुरको जुन क्रियापुत्रीले नुहाएर चाहिँ नि स्नान गरेर जुन जाने ठाउँको पोखरीमा पनि हजुरको चाहिँ नि अब त्यो मलाई लाग्छ यो 5 वर्ष 6 वर्षदेखि हजुरको पुरै चाहिँ नि पानी जमाएर राखेको छ, दुर्गन्ध छ, त्यो पानी निकास हुने ठाउँ छैन, पानी निकास भएको चाहिँ नि देखिँदैन र धारामा सबै ठाउँमा क्रियापुत्रीले नुहाउने ठाउँमा पानी बन्द गरेको अवस्था छ। क्रियापुत्रीको लागि यसमा धेरै समस्या भएको छ सर।
ल एकैछिन लीलाजी, हामी भर्खरै पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक एवं निमित्त सदस्य सचिव सुभाष जोशीलाई कृपया हामी प्राविधिक मित्रहरूलाई उहाँसँग सम्पर्क गर्नको निमित्त हामी आग्रह गरिरहेका छौँ। एकैछिन है त लीलाजी, हामी उहाँसँग अहिले नै तत्काल तपाईँले राखेका दुईटा विषय, अहिले त्यहाँ यज्ञ अनुष्ठान गर्दा जसरी ठुलो आवाज घन्काइन्छ र त्यसले क्रियापुत्रीहरूलाई निकै नराम्रो परिस्थितिको सिर्जना गरेको छ भन्नुभएको छ। अर्को चाहिँ त्यहाँ विशेष गरी पशुपति मन्दिर वरपरको जुन पोखरीहरू छ, क्रियापुत्री भवन नजिकको पोखरीमा जसरी अहिले फोहोर दुर्गन्ध र पानी जमेको छ, जसले गर्दा क्रियापुत्रीहरूले गर्नुपर्ने धार्मिक अनुष्ठान गर्न पाइरहेका छैनन्, आफ्नो धार्मिक काम गर्न पाइरहेका छैनन्। यो समस्या के हेरेर बसिरहेको छ त पशुपति क्षेत्र विकास कोषले? यो विषयमा कुराकानी गर्छौँ। कार्यकारी निर्देशक एवं निमित्त सदस्य सचिव सुभाष जोशीलाई कृपया छिटै प्रत्यक्ष उहाँलाई जोडौँ, हामी यो प्रश्न राख्छौँ। यो समस्या कति दिनभित्र उहाँले समाधान गर्न सक्नुहुन्छ हामी सोध्छौँ कि समाधान गर्न सक्नुहुन्न कि के त, के कारणले यो समस्या भइरहेको छ? विश्वभरका एउटा आस्थाको केन्द्र पशुपति मन्दिर, पशुपति क्षेत्र र यो क्षेत्रलाई चुस्त दुरुस्त राख्नका निमित्त, सरसफाइ गर्नका निमित्त र एउटा जुन खालको अन्तर्राष्ट्रिय एक खालको धार्मिक यस्ता खालका मठ मन्दिरहरूमा जुन खालको अवस्था अथवा जुन खालको मापदण्ड कार्यान्वयन गर्नुपर्ने हो, त्यो परिस्थिति सिर्जना गर्नुपर्ने हो, त्यो खालको किन भइरहेको छैन? हेर्दै गर्दा पनि हामीले दृश्यमा जे देखायौँ लाजमर्दो अवस्था छ दर्शकवृन्द। जसरी पोखरीहरूमा पानी जम्मा भइरहेको छ, यो सामान्य पोखरी होइन। यहाँ चाहिँ धार्मिक अनुष्ठान अथवा धार्मिक क्रियाकलाप गर्नुपर्ने ठाउँमा जुन खालको व्यवस्था गरेको छ सम्बन्धित निकायले, यो चाहिँ लाजमर्दो छ। यसो किन भइरहेको हो? यो समस्या किन समाधान हुन सकेन? के जानकारीको अभावका कारणले हो अथवा काम गर्न खोज्दा खोज्दै पनि यो समस्या समाधान गर्न नसकेको हो कि अथवा ध्यान कता गएको हो? यो विषयमा कुराकानी गर्नका निमित्त पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक एवं निमित्त सदस्य सचिव सुभाष जोशी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कार्यकारी निर्देशकज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार हजुर।
भर्खरै त्यहाँबाट नेपाल पुलिस सङ्घ बागमती प्रदेश अध्यक्ष लीला प्रसाद आचार्य दुईटा गुनासो राख्नुभयो। एउटा चाहिँ जसरी अहिले त्यहाँ साउन 21 देखि भाद्र 1 सम्म तपाईँहरूले अनुष्ठान र यज्ञ गर्नका निमित्त स्थान उपलब्ध गराउनु भएको छ, यज्ञ अनुष्ठान भइरहेको छ। यो भनेको क्रियापुत्री भवनबाट 10 मिटर पनि पर छैन, जसका आवाज जुन आइरहेको छ, साउन्ड पोल्युसन भइरहेको छ, आवाजको प्रदूषण भइरहेको छ, यसले शोकमा बसेका क्रियापुत्रीहरूलाई निकै नै अप्ठ्यारो परिरहेको छ। यो समस्या समाधान गर्न सकिन्छ या सकिँदैन?
धन्यवाद। सबैभन्दा पहिला मलाई अवसर दिनुभयो, धन्यवाद। र यो श्रावणी शुभकामना। जुन प्रसङ्ग मैले हेर्ने मौका पाएँ, सुन्ने मौका पाएँ, लीलाजी त्यहाँको अभियन्ता छ, म उहाँलाई धन्यवाद चाहन्छु। हो, पक्कै पनि यो श्रावणको महिनामा हामीले अनुष्ठानका लागि केही निश्चित क्षेत्र तोकेका हामीले भाडामा भनौँ न केही लागत लिए त्यसलाई चाहिँ नि धार्मिक अनुष्ठानका लागि दिने एउटा हाम्रो प्रचलन छ। त्यही अनुरूप अहिले केही कार्यक्रमहरू भएका छन् र जुन आवाजको सन्दर्भमा छ, आवाजले अलिकति ध्वनि प्रदूषण भएको भन्ने हामीले जानकारी पाएका छौँ, हामीले पनि थोरै भएका छौँ र समय समयमा हामीले उहाँहरूलाई चाहिँ नि त्यो ध्वनि चाहिँ कम गर्नुहोला भनेर उहाँहरूलाई मौखिक जानकारी र हाम्रा साथीहरू फिल्डमा गएर उहाँलाई गरिरहनु भएको छ र क्रियापुत्रीलाई जुन खालको असहज भएको स्थिति भएको छ त्यो प्रति म छु र मलाई विगत केही दिन चाहिँ अब यो कहिलेकाहीँ दिउँसो अलिकति मैले पनि जनगुनासो सुने, तर हामीले त्यही हो साथीहरूले फिल्डमा गएर उहाँहरूलाई यो ध्वनि प्रदूषण सबको दायित्व हो भन्ने भनेका छौँ। त्यस कारणले अहिले चाहिँ यो केही दिनमा त्यो रूपमा अलिकति कम भएको जस्तो
अब के गर्नुहुन्छ तपाईँ? कम भयो भन्दै गर्दाखेरि त्यहाँका क्रियापुत्रीहरूले न हाम्रो आवाज सम्बन्धित निकायमा पुर्याइदिनु पर्यो भनेर गुनासो गरिरहनु भएको, एकातिर उहाँलाई शोक छ, शोकमा बसिरहेको अवस्था छ।
होइन। हजुरले
अब तपाईँले यो काम भोलि नै गएर कार्यकारी निर्देशकज्यू, तपाईँले ध्वनिको पनि एउटा मापदण्ड तय गर्ने अथवा जतातिर माइकहरू फर्काइएको छ त्यसलाई अर्को दिशामा फर्काउँदा पनि धेरै ध्वनि प्रदूषण कम हुनसक्छ त्यो दिशातर्फ, होइन, क्रियापुत्री भवनतर्फ।
एकदमै हो
यसमा तपाईँले के गर्न सक्नुहुन्छ? मैले तपाईँको प्रतिबद्धता खोजेँ।
होइन, तपाईँले हजुरले अहिले जुन उठाउनुभयो पक्कै पनि त्यही नै हो। अब हामीले धार्मिक रूपमा एउटा अनुष्ठान दिएको सन्दर्भमा त्यहाँ विशेष गरेर यो भजनहरू जुन उहाँहरूको लाइभ भजनहरू हुन्छ त्यसले चाहिँ अलिक ज्यादा भर्खरै आएको व्यक्तिलाई त्यो बडा रमाइलो नै लाग्छ, तर कैयौँ दिनसम्म त्यहीँ बसिरहनेलाई त्यो सत्य हो। र हजुरले अहिले जुन कुरा उठाउनुभयो यो माइक थोरै डाइभर्ट गर्ने र ध्वनिकै सन्दर्भमा पनि त्यो साउन्डलाई कम गर्नु भन्ने कार्यमा त हामीले गरि पनि रहेछौँ। अहिले हजुरसँग यो वार्ता गरिरहँदा
भोलि तपाईँ यो विषयमा ठोस ढङ्गबाट केही गर्नुहुन्छ कार्यकारी निर्देशकज्यू? भोलि नै गर्छौँ।
होइन, गर्छौँ, गरि पनि रहेछौँ, गर्छौँ नै।
ल, एउटा विषय अर्को चाहिँ हेर्नुहोस् त, क्रियापुत्री भवन नजिकका ती पोखरीहरू छन् नि, अहिले बर्खाको पानी जमेर हेर्नुहोस् त कति घिनलाग्दो, कति त्यो दृश्य देखाउन पनि हामीलाई गाह्रो भयो।
होइन, यस्तो छ,
यो के गर्ने?
यो सन्दर्भमा चाहिँ बागमती आफै त्यहाँ बहिरहेकी छिन्, त्यसै कारणले गर्दा धार्मिक क्रियापुत्रीहरूले धार्मिक क्रियाकलाप यो राजराजेश्वरी घाट यता बागमतीमा नै गर्नुहुन्छ मुख्यतया। तर यो जुन अहिले जुन पोखरी चर्चा भएको छ यो हिउँदमा चाहिँ सुकेको अवस्था हो र अहिले चाहिँ यो बर्खाको पानीले गर्दा जमेर, तर अहिले हामी सरसफाइको काम चाहिँ किन 2-4 दिन गर्न पाइरहेका छौँ भने यो अलिकति भन्न अहिले पानी परिरहेको अवस्था छ होइन, र पानी परिरहेको अवस्थामा
होइन, पानीको निकास त हुनु पर्ला नि त, त्यसलाई जहाँ चाहिँ 11औं 12औं गर्ने चलन छ
होइन गरिरहेको छौँ, गरेको छौँ, गरेको छौँ। त्यसको ढल निकासको लागि हामीले चाहिँ नि परिचालन गरिसकेका छौँ, त्यो काम सुरु हुँदैछ। त्यहाँनिर त्यहाँ मात्र होइन, उहाँले त्यो पोखरीको मात्रै कुरा गर्नुभयो, त्यसको अर्को पनि एउटा ठाउँमा र त्यो कार्य चाहिँ हामीले सुरु गर्नुको लागि त्यो पहल गरिसकेका छौँ। हजुरले सम्भवतः केही दिनमा त्यो देख्नुहुन्छ।
भनेपछि केही दिनमा तपाईँले गरेका कामहरू हामी दर्शकलाई देखाउन पाउँछौँ, क्रियापुत्रीहरूले अलि सहजता।
हजुर हजुर हजुर, किनभने अब जस्तो अघि त्यहाँ प्रसङ्ग उठ्दै थियो, उहाँले देख्न पाउनु भएको छैन भनेर म हजुरलाई यो अहिले अन्तर्वार्ता दिइरहँदा योभन्दा करिब 3-4 घन्टा अगाडि म त्यो क्रियापुत्रीमा नै थिएँ।
ल
म त्यहाँ त्यो नवदुर्गा मन्दिरको अलिकति थोरै पुनर्निर्माणको सन्दर्भमा सल्लाह गर्नलाई म त्यहाँ गएको थिएँ।
हजुर
त्यो सन्दर्भमा म त्यहाँ क्रिया हरेक दिन जस्तो फिल्डमा नै छु। म आज बिहान 3 बजेदेखि अघि अहिले
हुन्छ।
हामी एकदम सचेत छौँ।
भनेपछि अब हाम्रो बुधबारको एभिन्युज पहलमा तपाईँले यो समस्या समाधान गर्नुभएको हामी दर्शकलाई भन्न पाउँछौँ?
यसो छ, बुधबार भनेको त पर्सि हो होइन, हामी कार्य सुरु गरिसकेका छौँ।
हो
सम्भवतः केही दिनमा हजुरले चाहिँ नि समन्वय गर्दाखेरिमा त्यसमा भइरहेको परिवर्तन हजुरले देख्न पाउनुहुन्छ।
होइन, ध्वनि प्रदूषण त भोलि नै तपाईँले नियन्त्रण गर्नु पर्यो। कार्यकारी निर्देशकज्यू, ध्वनि प्रदूषण त भोलि बिहानैबाट घटाउनु पर्यो, दुःख दिनु भएन क्रियापुत्रीलाई।
होइन, ध्वनि प्रदूषणको सम्बन्धमा त हामी चाहिँ नि फिल्डमा काम गरि नै रहेछौँ, हामी गर्छौँ नै, पनि हामी त्यो पहल फेरि थप गर्छौँ।
ल हुन्छ हुन्छ सुभाषजी, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् हस्, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक एवं निमित्त सदस्य सचिव सुभाष जोशी। दुईटा समस्या थियो, त्यहाँ ध्वनि प्रदूषण भएको छ, क्रियापुत्रीहरूलाई निकै असहज भएको छ, शोकमा बसेका क्रियापुत्रीहरू अर्को दुःख थपिएको छ, यो समाधान गर्छु भन्नुभएको छ। अर्को त्यहाँ रहेको पोखरीमा जसरी खालको जुन खालको एकदम प्रदूषण छ, फोहोर पानी जम्मा भएको छ, यो पनि म समाधान गर्छु भन्नुभएको छ। र यस अगाडि हामीले उठाएको बहुविवाहलाई कानुनी मान्यता दिन लाग्यो भन्ने खालको विषयलाई पछि पनि जोड्नेछौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर एचडी। हस्त नमस्कार।